हेलो साथीहरू, आज म तपाईँलाई यो सर्ट भिडियोमा पिटीको बारेमा एकदमै महत्त्वपूर्ण कुरो भन्न गइरहेको छु। सबैभन्दा पहिला मसँग तपाईँहरूले अनलाइन क्लास, अफलाइन क्लास पढ्नु परेमा यो वाट्सएप नम्बरमा हजुरले मलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। पिटीको एकदमै महत्त्वपूर्ण कुरो, एउटा कुरो याद राख्नुहोस्, पिटीको सबै क्वेसन्सहरू इक्वल्ली महत्त्वपूर्ण हुँदैन। सर्वप्रथम पिटीको स्पिकिङ मोड्युलमा तपाईँहरूले धेरै ध्यान दिनुपर्ने भनेको रिपिट सेन्टेन्स हो। रिपिट सेन्टेन्समा धेरै स्कोर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसको स्कोर तपाईँलाई लिसनिङ सेक्सनमा पनि जान्छ र स्पिकिङ सेक्सनमा पनि जान्छ। Similarly describe image PTE speaking सेक्सन्सको अत्यन्तै महत्त्वपूर्ण मोड्युल हो, किनभने यसले धेरै स्कोर्स तपाईँहरूले स्पिकिङ सेक्सनमा प्राप्त गर्नुहुन्छ। सिमिलरली लिसनिङ मोड्युलमा तपाईँहरूले दुईवटा सेक्सन्सलाई अति ध्यान दिनुहोला। एउटा हो समराइज स्पोकन टेक्स्ट। यसले तपाईँको रिडिङमा पनि मार्क्स कन्ट्रिब्युट गर्छ भने यसले तपाईँको राइटिङमा पनि मार्क्स कन्ट्रिब्युट गर्छ, यसलाई धेरै ध्यान दिनुहोला। अर्को हो राइट फ्रम डिक्टेसन्स। यो त लिसनिङ मोड्युलको सबभन्दा महत्त्वपूर्ण क्वेसन्स हो। यसले तपाईँलाई स्कोर लिसनिङ मोड्युलमा पनि दिन्छ भने राइटिङ मोड्युलमा पनि दिन्छ। तपाईँको टाइपिङ चाहिँ एकदमै फास्ट हुनुपर्छ। अब थोरै लगभग 20देखि 30 सेकेन्डभित्रमै महत्त्वपूर्ण कुराहरू सक्छु। यदि तपाईँले पिटीमा तपाईँको टार्गेट चाहिँ 65 मात्रै हो, 60 मात्रै हो भने पिटीको दुईवटा क्वेसन्स हुन्। रिडिङ सेक्सन्समा मल्टिपल चोइस, मल्टिपल अप्सन्स, यसमा तपाईँको नेगेटिभ स्कोर हो, यसमा तपाईँको नेगेटिभ मार्किङ हुन्छ, यसलाई तपाईँले स्किप गर्नुहोला। सिमिलरली लिसनिङमा पनि मल्टिपल चोइस, मल्टिपल अप्सन्समा यसमा नेगेटिभ मार्किङ हुन्छ, यसलाई तपाईँले स्किप गरे नै बेटर हुन्छ यदि तपाईँको टार्गेट 60 plus 65 मात्रै हो भने। अन्तमा के भन्न चाहन्छु भने पिटीको सबै क्वेसन्सहरू इक्वली महत्त्वपूर्ण हुँदैन। जुन क्वेसन्सले धेरै स्कोर ल्याउँछ त्यो क्वेसनलाई धेरै नै महत्त्व दिनुहोला, ध्यानपूर्वक पढ्नुहोला। Bye bye, see you in next video.